भोलि शनिबार हुने निमावि तहको अध्यापन अनुमति पत्रको परीक्षामा सहभागी हुने परीक्षार्थीहरूको लागि एकदमै जरुरी सूचना आएको छ है। तपाईहरूले आफ्नो एडमिट कार्ड प्रवेशपत्र डाउनलोड गर्न सक्नु भएको छैन भने तपाईहरूले आफ्नो नागरिकता अथवा राष्ट्रिय परिचय पत्र अथवा तपाईको ड्राइभिङ लाइसेन्स अथवा तपाईको फोटोसहित तपाईको परिचय खुल्ने आधिकारिक प्रमाणपत्रबाट तपाईहरूले इक्जाम दिन सक्नुहुन्छ है। त्यो देखाएर तपाईहरूले परीक्षा दिन सक्नुहुन्छ। आफ्नो परीक्षा तपाईहरूले आफ्नो नागरिकता, राष्ट्रिय परिचय पत्र अथवा ड्राइभिङ लाइसेन्स प्रयोग गरेर तपाईहरूले आफ्नो परीक्षा दिन सक्नुहुन्छ। त्यो देखाएर तपाईहरूले परीक्षा दिन सक्नुहुन्छ। अहिले चाहिँ यो एडमिट कार्ड डाउनलोड गर्न चाहिँ मिलिरहेको छैन है, प्रब्लम आएको छ। त्यस कारणले चाहिँ तपाईहरूले आफ्नो नागरिकता प्रयोग गरेर, नागरिकता अथवा राष्ट्रिय परिचय पत्र अथवा ड्राइभिङ लाइसेन्स प्रयोग गरेर तपाईहरूले आफ्नो परीक्षा दिन जान सक्नुहुन्छ है। यो नोटिस चाहिँ तपाईहरूले पढ्न सक्नुहुन्छ। यो चाहिँ शिक्षा सेवा आयोगले आफ्नो वेबसाइटमा हालेको नोटिस हो। तपाईँले यहाँ हेर्नुहोला। तपाईँले tsc.gov.np मा गएर तपाईँहरूले आफै हेर्न सक्नुहुन्छ। सुरुमै आउँछ शिक्षा सेवा आयोगले सम्पूर्ण प्रदेशको स्वीकृत नामावली, शिक्षा सेवा आयोगले सम्पूर्ण प्रदेशको स्वीकृत नामावली प्रकाशन गरिसकेको छ है। यो एडमिट कार्ड डाउनलोड गर्न समस्या आएपछि शिक्षा सेवा आयोगले सम्पूर्ण प्रदेशको स्वीकृत नामावली प्रकाशन गरेको छ। तपाईहरूले त्यहाँदेखि आफ्नो रोल नम्बर हेर्न सक्नुहुन्छ। रोल नम्बर हेरिसकेपछि तपाईहरूले चाहिँ आफ्नो परीक्षा केन्द्र हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ चाहिँ इक्जाम दिन जान सक्नुहुन्छ। तपाईहरूले आफ्नो नागरिकता, राष्ट्रिय परिचय पत्र, ड्राइभिङ लाइसेन्स लगेर तपाईहरूले आफ्नो परीक्षा दिन जान सक्नुहुन्छ, आफ्नो परीक्षा केन्द्र जान सक्नुहुन्छ। तपाईहरूले आफ्नो रोल नम्बर हेर्नको लागि तपाईँ चाहिँ आफ्नो गुगल क्रोममा आउनुहोला। त्यसपछि तपाईँले सर्च बक्समा गएर तपाईँले tsc.gov.np भनेर तपाईँले सर्च गर्नुहोला है। tsc.gov.np भनेर तपाईँले सर्च गर्नुहोला। यो नोटिस चाहिँ सुरुमै आएको छ, तपाईँले आफै पढ्न सक्नुहुन्छ है। म यसलाई क्यान्सल गरेँ। त्यसपछि तपाईँले चाहिँ यसमा क्लिक गर्नुहोला। तिनवटा लाइन छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँ चाहिँ लास्टमा आउनुहोला। त्यसपछि तपाईँहरूले डाउनलोड भनेको छ, यसमा क्लिक गर्नुहोला। यो नोटिस आयो भने तपाईँले कुनै ठाउँ क्लिक गरेर यसलाई हटाउन सक्नुहुन्छ है। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ सम्पूर्ण प्रदेशको स्वीकृत नामहरू चाहिँ यहाँ राखेको छ है। तपाईँको प्रदेश अनुसार तपाईँले कुन प्रदेशमा आवेदन दिनुभएको हो त्यो प्रदेशको तपाईँले स्वीकृत नामावली हेर्न सक्नुहुन्छ है। जस्तै म कर्णाली प्रदेशको स्वीकृत नामावली हेर्न जाँदैछु, त्यसको लागि तपाईँले यसमा क्लिक गर्नुहोला। यो डाउनलोड बटन छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ सम्पूर्ण स्वीकृत उम्मेदवारहरूको चाहिँ यहाँ नामावली सो भएको छ है। तपाईँहरूको कहाँ छ त्यो अनुसार तपाईँले हेर्नुहोला। तपाईँले आफ्नो नाम हेर्नुहोला। त्यसपछि तपाईँले आफ्नो बुवाको नाम हेर्नुहोला, मिलेको छ कि नै, नत्र फरक पर्न सक्छ। तपाईँले आफ्नो बुवाको नाम, बाजेको नाम, त्यसपछि तपाईँले आफ्नो स्थायी ठेगाना, अर्को तपाईँको नागरिकता नम्बर पनि हेर्नुहोला, त्यो मिलेको छ कि नै भनेर है। नत्र एउटै नाम भएको धेरै हुनसक्छ, तपाईँ अर्को केन्द्रमा जाने सम्भावना बढी हुनसक्छ। त्यस कारणले तपाईँले आफू हो कि नै भनेर यकिन गर्नुहोला है। त्यस कारणले तपाईँ चाहिँ राम्रोसँग हेर्नुहोला है। यहाँ अल्फाबेट अनुसार राखेको छ, तपाईँले चाहिँ आफ्नो नाम हेर्नुहोला। यहाँ पहिला चाहिँ अदेखि सुरु भएको छ, नआत्तिकन खोज्नुहोला। तपाईँको नाम ठ्याक्कै भेट्यो भने तपाईँले चाहिँ आफ्नो बुवाको नाम, बाजेको नाम, स्थायी ठेगाना हेर्नुहोला। सबै मिल्यो भने तपाईँको चाहिँ त्यो नै हो भनेर कन्फर्म हुन्छ। त्यसपछि तपाईँहरूले आफ्नो रोल नम्बर चाहिँ तपाईँले नोट गर्नुहोला अथवा स्क्रिनसट गर्नुहोला। तपाईँहरूलाई चाहिँ परीक्षा केन्द्र हेर्न आएको छैन भने तपाईँहरू चाहिँ tsc.gov.np भनेको छ, यसमा जानुहोला। त्यसपछि तपाईँ चाहिँ यो तिनवटा लाइन छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँ चाहिँ यो डाउनलोड भनेको छ, यसमा क्लिक गर्नुहोला। अघि नै जस्तै डाउनलोड भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले चाहिँ यहाँ खोज्नुहोला है। यस्तो किसिमको नोटिफिकेसन आएको छ भने तपाईँले कुनै ठाउँ क्यान्सल क्लिक गरेर तपाईँले हटाउन सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ यहाँ खोज्नुहोला है, तल तल जानुहोला। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, अहिले चाहिँ 16 नम्बरमा रहेको छ। यहाँ देख्न सक्नुहुन्छ परीक्षा केन्द्र सम्बन्धी सूचना भनेर लास्टमा लेखेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले चाहिँ यहाँदेखि आफ्नो परीक्षा केन्द्र हेर्न सक्नुहुन्छ। सम्पूर्ण प्रदेशको परीक्षा केन्द्र चाहिँ राखेको छ। तपाईँले चाहिँ आफ्नो रोल नम्बर अनुसार तपाईँले चाहिँ परीक्षा केन्द्र हेर्नुहोला। तपाईँले सुरुमा चाहिँ तपाईँले आफ्नो रोल नम्बर चाहिँ यकिन गर्नुहोला। त्यसपछि तपाईँहरूले आफ्नो परीक्षा केन्द्र यहाँदेखि हेर्नुहोला। सम्पूर्ण प्रदेशको राखेको छ है, कोशी प्रदेश, सबै प्रदेश, मधेस प्रदेश, सबै प्रदेशको परीक्षा केन्द्र चाहिँ यहाँ राखेको छ। तपाईँले यहाँदेखि हेर्न सक्नुहुन्छ है। सुरुमा चाहिँ तपाईँहरूले आफ्नो रोल नम्बर हो कि नै भनेर कन्फर्म गर्नुहोला। तपाईँले आफ्नो बुवाको नाम, बाजेको नाम, स्थायी ठेगाना, नागरिकता नम्बर कन्फर्म गरेर तपाईँले आफ्नो रोल नम्बर पनि कन्फर्म गर्नुहोला। त्यसपछि तपाईँहरूले आफ्नो परीक्षा केन्द्र हेर्नुहोला। एकदमै ध्यान दिएर हेर्नुहोला। तपाईँहरूले गलत पऱ्यो भने तपाईँहरूलाई समस्या पर्न सक्छ। तपाईँहरू चाहिँ एकदमै ध्यान दिएर हेर्नुहोला है। यसरी तपाईँहरूले स्वीकृत नामावली र आफ्नो परीक्षा केन्द्र हेर्न सक्नुहुन्छ है। तपाईँहरू इक्जाम दिन जाँदा चाहिँ तपाईँले आफ्नो ओरिजिनल नागरिकता अथवा राष्ट्रिय परिचय पत्र अथवा ड्राइभिङ लाइसेन्स लगेर जानु होला है। त्यसपछि तपाईँहरूले इक्जाम दिन जान सक्नुहुन्छ। अहिले चाहिँ समस्या आएको कारणले चाहिँ यस्तो नियम गराएको छ, यस्तो किसिमको व्यवस्था गरेको छ शिक्षा सेवा आयोगले। आजको भिडियो यति नै रहेको छ। तपाईँहरूलाई यो भिडियो मन पर्यो भने तपाईँले भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।